फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आजको प्रस्तुतिमा म विक्रम सम्वत 2076 साल आश्विन महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्म अर्थात् इस्वी सम्वत 2019 सेप्टेम्बर महिनाको 22 तारिकदेखि 28 तारिकसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, यस हप्ता आकाशमा मिथुन राशिमा राहु ग्रह रहेका छन्। यसैगरी कन्या राशिमा सूर्य नारायण विराजमान भएका छन्। साथमा मंगल ग्रह 9 गतेसम्म सिंह राशिमा, त्यस उपरान्त कन्या राशिमा प्रवेश गर्दैछन्। बुध ग्रह 10 गतेसम्म कन्या राशिमा, त्यस उपरान्त तुला राशिमा जाँदैछन्। शुक्र ग्रह कन्या राशिमा रहेको अवस्था छ। गुरु बृहस्पति वृश्चिक राशिमा रहेका छन्। यसैगरी शनि र केतु ग्रह धनु राशिमा रहेको अवस्था छ र यो हप्ता चन्द्रमाले कन्या मिथुन राशिदेखि कन्या राशिसम्मको यात्रा गर्ने तय गरिरहेका छन्। यो प्रकारको ग्रह गोचरको स्थितिले कुन कुन राशिलाई के कस्तो खालको गोचर फल दिन सक्छ भन्ने विषयमा ज्योतिषीय फलको विवेचना गरेर मैले यस हप्ताको राशिफल बताउन गइरहेको छु। दर्शक महानुभावहरू, यो हेरिसकेपछि यहाँहरूले मनन गरेर यहाँहरूलाई मैले बताइरहेको राशिफल के कति मिल्न गइरहेको छ र यहाँहरूलाई कति लाभ भइरहेको छ भन्ने विषयमा पनि आफ्नो प्रतिक्रिया राखिदिनु भयो भनेदेखि मलाई सहज हुनेछ। साथै आफूले पाएको जानकारी यहाँलाई लाभकर लागेको खण्डमा आफ्नो सम्पर्कमा अथवा सम्बन्धमा रहेका अन्य महानुभावहरूलाई पनि होस् भन्ने चाहनुहुन्छ भने त्यसलाई सेयर पनि गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, मैले बताएको राशिफल यहाँहरूलाई कति मिल्छ त्यसको ख्याल गर्नुहोला। मैले यो साप्ताहिक राशिफल बताउँदा यो सम्बन्धित हप्ताको कुन कुन दिन के कस्तो फलकारक रहेको छ भन्ने कुराहरूलाई मैले बताइरहेको हुन्छु। त्यसमा यहाँहरूले याद गर्नुभयो र आफूलाई बताइएको फलमा के कति मिल्यो भन्ने कुरा चाहिँ ख्याल पुर्याउनु भयो भनेदेखि त्यो पनि राम्रो हुनेछ। साथै यहाँले त्यो ख्याल पुर्याइसकेपछि आफूलाई लागेको विचार पनि व्यक्त गरिदिनु भयो भने यो भिडियोको तलपट्टि जहाँ कमेन्ट गर्ने बक्स हुन्छ त्यहाँ आफ्नो प्रतिक्रिया लेखिदिनु भयो भनेदेखि मैले आउने दिनहरूको लागि मलाई अझै के कस्तो तरिकाबाट चाहिँ प्रस्तुत हुनपर्छ भन्ने सहयोग हुन्छ। यहाँहरूको सहयोगको अपेक्षा पनि म गर्दछु। दर्शक महानुभावहरू, यो व्यक्त गरिसकेपछि म राशिफलमा केन्द्रित भएको छु। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि यो साता सामान्य रहने देखिएको छ। सुरुका दिनमा शरीर र मनमा बल बढ्नेछ, तर मनोवाञ्छित कार्य पूर्ण हुन रोकावट आउने देखिएको छ। ठूलो चाहना हुने र उपलब्धि कमले चित्त बुझाउनु पर्नेछ। केही काम कार्यलाई अगाडि बढाउन भने सकिनेछ। सामाजिक एवं व्यवहारिक सम्बन्ध बन्नेछ। मंगलबार पछि अलि सावधानी अपनाउन पर्ने गोचर प्रभाव छ। सामान्यतया घर परिवार एवं कार्यक्षेत्रमा सहकर्मी तथा समसर्गीसँगको असमझदारी झेल्न नपर्ला भन्न सकिन्न। केही सङ्घर्षको महसुसी हुनेछ। स्वास्थ्यमा पनि प्रतिकूल असर देखिन सक्नेछ। बिहिबार पछि आफ्नो प्रशंसा भइदिए हुन्थ्यो भन्ने मनोविज्ञानले अलि दुःख दिनेछ। मूल्याङ्कनमा कमजोरी भेटिन सक्ने पनि सम्भावना छ, त्यस हुनाले अलि चनाखो हुनु पर्ला। विद्यार्थी भाइ बहिनीहरूको लागि भने उपलब्धिकर गोचर ग्रहको योग छ। ज्ञान विज्ञान बढाउन सकिनेछ। यसैगरी पेसाकर्मीहरूको लागि पेसा तथा काम कार्य एवं नोकरी र उद्यम व्यवसायबाट केही उपलब्धि हात पर्न सक्नेछ। शनिबारको दिन अनुकूल एवं फाइदाजनक रहनेछ। सफलता तथा विजय मिल्नेछ। यो साता मेष राशिका व्यक्तिहरूले मा बगलामुखी, मा इन्द्रायणी, महावीर हनुमान र भैरव देवको स्तुति उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले बृहस्पति, शुक्र, शनि एवं केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल देखिएको छ। बोलीको प्रभावले काम बनाउन सकिनेछ। सामाजिक तथा औपचारिक कार्यमा सहभागिता रहनेछ। यद्यपि धनोन्माद बन्न सक्नेछ र पनि आम्दानी हुनेछ। अतिथि सत्कार गर्न पाइनेछ। क्रमशः शारीरिक शक्ति बढ्ने र पुरुषार्थ गर्न सकिनेछ। काम कार्यमा पनि निकै रुचि बढेर आउनेछ। थाती रहेका कामहरूलाई अगाडि बढाउन तथा केही कामलाई फत्ते गर्न पनि सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य कार्यहरूमा सफलता मिल्नेछ। बिहिबार पछिको समय अलि ख्याल पुर्याउन पर्ने खालको देखिन्छ। काम कार्यमा हलो अड्काउन खोज्ने तथा रिस गर्ने एवं अपयश दिनेहरूले षड्यन्त्र गर्न सक्नेछन्। स्वास्थ्यमा पनि समस्या देखिन सक्नेछ। जनव्यवहार आदिमा अलि संयम अपनाउनु जरुरी देखिएको छ। शनिबार स्थितिमा सुधार आउनेछ। अर्काको चियो चर्चोमा समय दिँदा आफ्नो काम अधुरो रहन सक्ने सम्भावना भने देखिएको छ। अलि आत्मरतिको इच्छा बढेर आउने र चित्त बुझाउन कठिन पर्नेछ। यो साता वृष राशि हुने व्यक्तिहरूले भगवान गुरु गणपति, भगवान सूर्यनारायण, भगवान लक्ष्मीनारायण, महावीर हनुमान र भैरव देवको भक्ति, स्तुति तथा उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, मंगल, बुध, शनि र राहु एवं केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभ फल वृद्धिदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो साताको सुरु र अन्तिम खण्ड तसै अनुकूल देखिएको छ। सुरुमा व्यावसायिक पाटो सुध्रनेछ। पेशागत उन्नति हुन गई आर्थिक लाभ हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढेर आउनेछ। स्वागत सत्कार एवं मन खुश भोजन जुट्नेछ। मान्छेहरूलाई बोली व्यवहारले प्रभाव पार्न सकिनेछ। मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। विशेष पेशा तथा काम कार्यको बारेमा योजना तथा सोच विचार एवं सेयर आदिको खरिदको व्यवस्था मिल्न सक्नेछ। वाणी व्यवहारमा भने अलि ख्याल पुर्याउन पर्ला। सञ्चित धनको अपव्यय पनि हुन सक्ने देखिएको छ। परोपकार तथा समाज सेवाका कार्यमा सहभागी हुन पाइनेछ। बिहिबार पछि शारीरिक शक्ति एवं मानसिक हिम्मत बढेर आउनेछ। समय एवं अवसरको सदुपयोग गर्नाले केही रोकिएर रहेका काममा सफलता पाउन सकिनेछ। प्रतिस्पर्धा आदिमा विजय मिल्नेछ। साथ सहयोग पनि मिल्नेछ।
विद्यार्थी भाइ बहिनीहरूले अध्ययनमा समय दिनाले ज्ञान उपलब्धि बढाउन सकिनेछ। यो साता मिथुन राशि हुनेहरूले भगवान सूर्यनारायण, महावीर हनुमान एवं भैरव देव र मा बगलामुखीको उपासना, यसैगरी श्रद्धा भक्ति अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले सूर्य, शनि, राहु एवं केतु र गुरु बृहस्पतिको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता मध्यम अनुकूल रहने देखिएको छ। सुरुका दिनहरूमा आम्दानीको रेसियो घट्ने र केही हदसम्म व्ययको मात्रा बढ्नेछ र पनि आकस्मिक रूपमा कुनै काम बनेर अप्रत्याशित लाभ तथा उपलब्धि पनि मिल्ने देखिएको छ। परोपकार आदिको सम्भावना पनि देखिएको छ। यसैगरी चाहिँ सहयोग दिएर खर्चको योगको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। केही सङ्घर्षको अनुभूति नहोला भन्न सकिन्न। देश विदेशको यात्रा हुने सम्भावना पनि बलियो देखिएको छ। मंगलबारबाट महत्वाकांक्षाको विचार बढी हुने तर कम उपलब्धिले चित्त बुझाउनु पर्ने खालको रहेको छ। स्वागत सत्कार मिल्ने र शारीरिक उमङ्ग एवं मानसिक बल भने बन्नेछ। बढी जोड गरिएको काम बनाउन गुरुजनको आशीर्वाद लिनुहोला। बिहिबार पछि बोली व्यवहारमा अलि ख्याल गर्नुपर्ने देखिएको छ। सञ्चित धनको खर्च हुने तथा धनोन्माद बन्न सक्ने कुरालाई पनि नकार्न सकिन्न। क्रमशः पेसा, नोकरी, कर्मक्षेत्र, व्यवसाय आदि काम कार्यमा रुचिको साथमा लाभांश र सफलता बढ्दै जाने भने देखिएको छ। कर्कट राशि हुने व्यक्तिहरूले यो साता भगवान श्रीहरि विष्णु र भैरव देवको उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले बुध र राहु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ भने गरिब, दीन, दुखी तथा असहाय क्षेत्रलाई साथ सहयोग एवं दान दातव्य गर्नु पुण्यप्रद हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता सामान्य सुधार भएर आएको देखिएको छ। सुरुका दिनमा संयमपूर्वक व्यवहारिकतालाई ध्यान दिन सकेको खण्डमा व्यवसाय, पेसा एवं उद्यम धन्दा आदिमा सफलता तथा लाभ प्राप्त गर्न सकिनेछ। यसैगरी केही हदसम्म साथ सहयोग पनि जुट्नेछ। साताको मध्यतिर खर्चको मात्रा वृद्धि हुन जानेछ। काम कार्यमा सङ्घर्षको अनुभूति पनि हुनेछ। स्वास्थ्यमा पनि मन्दी आउन सक्नेछ। आलोचक बन्नेछन् र पनि आकस्मिक रूपमा काममा सफलता मिल्न गई लाभ एवं उपलब्धि पनि मिल्नेछ। बिहिबार पछि महत्वाकांक्षा ठूलो हुने तर उपलब्धि भइहाल्न कठिन पर्नेछ। स्थितिमा सुधारको वातावरण देखिनेछ र पनि विशेष काममा अवरोध आउने भने देखिएको छ। तथापि शारीरिक एवं मानसिक उमङ्ग भने बन्नेछ। शनिबार धनोन्माद बन्ने र कोष घट्न सक्नेछ। बोलीचालीमा पनि सावधानी अपनाउनु पर्ने देखिएको छ अथवा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। समाज सेवा, औपचारिक कार्यक्रम आदिमा सहभागी हुन सकिनेछ। स्वास्थ्यमा पनि मन्दी आउन सक्नेछ। आहार विहारमा ख्याल गर्नुहोला। यो साता सिंह राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा मा बगलामुखीको स्तुति, आराधना, यसैगरी उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, शनि, राहु एवं गुरु बृहस्पतिको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साता मध्यम अनुकूल रहेको देखिएको छ। सुरुका दिनमा अपेक्षा पूरा हुन कठिन देखिएको छ, तर बाहिरी इज्जत मान प्रतिष्ठा बन्नेछ। महत्त्वपूर्ण काम कार्यमा भने पूर्ण सफलता पाउन गोचर ग्रहको अवरोध देखिएको छ। विशेष व्यक्ति तथा निकायसँग सम्पर्क भने जोडिनेछ। मंगल र बुधबार व्यावसायिक उन्नति हुनेछ। कृषि, जागिर तथा उद्योग फस्टाउनेछ। पेशागत स्तर वृद्धि हुनेछ। लगनशीलता पूर्वक कर्म क्षेत्रलाई समय दिनु बुद्धिमानी हुनेछ। बिही र शुक्रबार केही सावधानी अपनाउनु पर्ने समय रहेको छ। रोग बिमारको संक्रमण आदिबाट स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना छ। खर्चको मात्रा बढेर जानेछ। कसैसँग अनायासै विवाद पनि पर्न सक्ने भएछ। सम्पत्तिको चोरी वा क्षति क्षति हुन सक्ने लक्षण छ। निकै सावधानी पूर्वक ख्याल पुर्याउनु र संयमित हुनु उचित हुनेछ। शनिबार स्थितिमा सुधार आउने र राहत मिल्नेछ। यो साता कन्या राशिका व्यक्तिहरूको लागि भगवान महावीर हनुमान एवं भैरव देव र भगवान सूर्यनारायण, भगवान लक्ष्मीनारायणको साथमा गुरु गणपतिको स्थिति, भक्ति, आराधना, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले सूर्य, मंगल, बुध, शनि र राहु एवं केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभप्रद हुने देखिएको छ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल तर बढी संघर्षकर रहने देखिएको छ। सुरुमा काम कार्यमा अवरोध तथा कान्तिमा क्षय र अपयशको बावजुद मन विचारमा शान्तिपन बढ्नेछ। आस्तिक विचारले अग्रता पाउनेछ। जस नखोजी आफ्नो कर्म आफ्नो कर्तव्य पथमा लागि पर्नु उचित हुनेछ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। सामाजिक छविको विकास हुनेछ। क्रमशः साताको मध्यतिरबाट राजनीति, सांगठनिक कार्य तथा पेशागत क्षेत्रको प्रतिनिधित्वदायी भूमिका मिल्नेछ। उच्च तहका व्यक्तित्वसँग सम्पर्क एवं सम्बन्ध स्थापित हुनेछ भने इज्जत र सम्मान मिल्नेछ, साथ सहयोग जुट्नेछ र समर्थक बन्नेछन्। लौकिक प्रख्याति मिल्नेछ। कृषि, व्यवसाय, पेशा एवं उद्योग क्षेत्रमा प्रगति भई राम्रो आर्थिक लाभ हुनेछ। अवसर एवं समयको सदुपयोग गरी बढी भन्दा बढी फाइदा उठाउनु बुद्धिमानी हुनेछ। शनिबार भने अलि विपरीत रहने सम्भावना छ। खर्च बन्ने, धन सम्पत्ति तथा माल सामान हराउने वा चोरी हुने भय देखिएको छ। सावधानी अपनाउनुहोला। तुला राशिका व्यक्तिहरूको लागि यो साता भगवान श्री हरि विष्णु, भगवान सूर्यनारायण, गुरु गणपति र भैरव देवको दर्शन, भक्ति एवं उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, मंगल, बुध एवं राहु ग्रहको चाहिँ स्वस्ति शान्ति अथवा दुष्प्रभावलाई कम गर्ने कुनै उपायहरू अवलम्बन गर्नु चाहिँ साथै दिनदुखी असहाय क्षेत्रलाई सहयोग तथा दान दातव्य गर्नु चाहिँ शुभदायक हुने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता अधिकांश पक्षमा उपलब्धि दिने खालको रहेको छ। सुरुका दिनमा स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले आहार विहार आदिमा बढी ख्याल पुर्याउनु उचित हुनेछ भने यो राशिका सबैले सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। काम कार्यमा पनि अल्झन आइपर्न सक्ने सम्भावना छ। धैर्य गर्नुहोला। मंगलबारबाट स्थितिमा सुधार आउनेछ। पेशा तथा व्यवसायमा सफलता प्राप्त हुनेछ। आस्तिक विचार पनि भने बन्ने छ।
आस्थामा पनि सुधार आउनेछ। क्रमशः कृषि, व्यापार, व्यवसाय, पेशा एवं उद्योग धन क्षेत्रमा प्रगति भई राम्रो आर्थिक लाभ हुनेछ। विद्यार्थीहरूले अध्ययनमा प्रगति गर्न सकिनेछ। राजनीति, समाजसेवा आदिमा पद तथा भूमिका मिल्नेछ। मान सम्मान तथा राज्य लाभ हुनेछ। बुद्धि पुर्याएर सात्विक चाहिँ हिम्मत गरी अवसर एवं समयको सदुपयोग गर्दै अघि बढ्नु अथवा बढी उपलब्धि हासिल गर्नेतर्फ अग्रसर हुनु तपाईको लागि उचित हुनेछ। स्वजन तथा शुभेच्छुकको साथ सहयोगले विशेष कार्ययोजना तर्जुमा गर्न सकिनेछ। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता महावीर हनुमान एवं भैरवदेव र मा बगलामुखीको स्तुति, आराधना तथा उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले गुरु बृहस्पति र शनि एवं राहु केतुको दुष्प्रभावलाई कम गर्ने उपाय भने गर्दै गर्नुभएमा शुभ हुनेछ। धनुराशि। धनुराशिका व्यक्तिहरूको लागि यो साता आंशिक अनुकूल रहने देखिएको छ। सुरुमा व्यापार व्यवसाय क्षेत्रमा उन्नति भई लाभ मिल्नेछ। प्रेम तथा दाम्पत्य सम्बन्ध बलियो हुनेछ। रंगरास बन्नेछ। विपरीत लिङ्गीको साथ सहयोगले काम कार्यमा टेवा मिल्नेछ। व्यवसाय बन्नेछ। अर्थकर यात्रा हुने सम्भावना छ, तर चोटपटकको भय रहेकोले सावधानी अपनाउनुहोला। मंगल र बुधबार स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले बढी सावधानी अपनाउनु उचित हुनेछ भने यो राशिका सर्वसाधारण सबैले आहार विहार आदिमा ख्याल पुर्याउनु मुनासिब हुनेछ। काम कार्यमा पनि अपयश तथा संघर्षको अनुभूति नहोला भन्न सकिन्न। बिहिबारबाट स्वास्थ्य एवं अन्य स्थितिमा तसै सुधार आउनेछ। अपयशको बावजुद पनि काम कार्य तथा पेशा एवं व्यवसायमा उन्नति हुनेछ। धार्मिक आध्यात्मिक कार्यमा सरिक हुन पाइनेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। मान सम्मान प्राप्त हुनेछ भने औपचारिक कार्यमा क्रम आदिमा संलग्न हुन पाइनेछ। यो साता धनुराशिका व्यक्तिहरूले भगवान महावीर हनुमान, भैरव देव एवं मा बगलामुखी र गुरु गणपतिको स्तुति उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले मंगल बुध, यसैगरी गुरु बृहस्पति एवं शनि, राहु र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभप्रद हुने देखिएको छ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता मध्यम रहेको छ। सुरुमा कृषि, व्यापार, व्यवसाय एवं कर्म क्षेत्र तथा पेशामा बढी मेहनत गराउने तर उपलब्धि हुन पर्ने जति हुन अलि गाह्रो पर्ने देखिएको छ। उपलब्धि हात नपरी फुर्ती गर्दा पछि पछुतो पनि पर्न सक्नेछ। सम्झौतामा वा शर्तलाई स्वीकार गरी अघि बढ्नु हितकर हुनेछ। मंगल र बुधबार भने विपरीत लिङ्गीबाट साथ सहयोग मिल्नेछ। प्रेम पारखीका लागि समय अनुकूल रहनेछ। दैनिक काम कार्यमा प्रगति हुनेछ। हित चिताउने शुभेच्छुक जन बन्नेछन्। नयाँ ठाउँको घुमफिर हुनेछ। बिहिबार पछि स्वास्थ्यमा समस्या सिर्जना हुने सम्भावना छ। रोग बिमारको संक्रमण, चोटपटक आदिको भय देखिएको छ। दीर्घ रोगीहरूले विशेष ख्याल पुर्याउनुहोला भने यो राशिका अन्य व्यक्तिहरूले आहार विहार आदिमा चाहिँ ध्यान दिनुहोला र धैर्य धारण गरी विपरीत समय टर्न दिनु बुद्धिमानी हुनेछ। शनिबार अनुकूलता बन्नेछ। धार्मिक कार्य सम्पादन गर्न सकिनेछ अथवा धार्मिक योजनाहरू बन्नेछन्। व्यावसायिक उन्नति हुनेछ। मकर राशिका व्यक्तिहरूको लागि यो साता भगवान गुरु गणपति, भगवान सूर्यनारायण, भगवान महालक्ष्मी नारायणको साथमा महावीर हनुमानको स्तुति उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, मंगल, बुध एवं शनि ग्रहको दुष्प्रभावबाट बच्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता प्रतिकूलताको बीचमा पनि अनुकूल देखिएको छ। सुरुमा कर्मक्षेत्रमा सुधारको महसुसी हुनेछ। भेटघाट तथा कार्ययोजनामाथि विचार विमर्श आदि हुन सक्नेछ। रणनीतिक चिन्तनले प्रश्रय पाउनेछ। विद्यार्थी भाइ बहिनीलाई अध्ययनमा सफलता मिल्नेछ। व्यवसायीहरूको लागि पनि अपेक्षा अनुकूल फल मिल्नेछ। औपचारिक कार्यक्रम आदिमा सहभागी हुन पाइनेछ। मंगलबारबाट आरोग्य लाभ मिल्नेछ। शरीर र मनमा बल वृद्धि हुनेछ। विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। विशेष काम कार्यमा प्रगति हुनेछ। न्याय मिल्नेछ। राजनीति, प्रतिस्पर्धा, खेलकुद आदि क्षेत्रमा हैसियत अनुसारको सफलता मिल्नेछ। बिहिबार पछि दाम्पत्य एवं प्रेम प्रसंगलाई अघि बढाउन सकिनेछ। व्यापार व्यवसायबाट लाभांश मिल्नेछ। भ्रमण आदिको संयोग जुट्नेछ। विवाह योग्यहरूको लागि विवाह प्रसंग चल्ने सम्भावना पनि देखिएको छ। शनिबार भने एकाएक स्वास्थ्यमा प्रतिकूलता सृजना हुन सक्ने देखिएको छ। आहार विहारमा निकै ख्याल पुर्याउनुहोला। यो साता कुम्भ राशि हुने व्यक्तिहरूले भगवान सूर्यनारायण, विघ्नहर्ता सिद्धिविनायक, मा बगलामुखी र भैरव देवको साधना, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले सूर्य, मंगल, बृहस्पति र राहु ग्रहको दुष्प्रभावबाट बच्ने उपाय अवलम्बन गर्नु हितप्रद हुनेछ। दर्शक महानुभावहरू, अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता त्यति धेरै अनुकूल देखिएको छैन। सुरुका दिनमा मानसिक संकीर्णता बढ्नेछ। अनायासै घर परिवार तथा कार्यक्षेत्रमा असमझदारी बन्न सक्नेछ। आलोचना खेप्नु पर्ने र स्वास्थ्यमा पनि प्रतिकूलता सिर्जना हुन सक्नेछ। अपयशको सामना गर्नुपर्नेछ। मंगलबारबाट सामान्य सुधार आउनेछ र पनि आत्मप्रशंसाको महत्वाकांक्षा बढी हुने तर लुकेको कमजोरी देखिने हुँदा पछि पछुतो पर्न सक्नेछ। नयाँ कार्ययोजनाको बारेमा सोच विचार भने विकास हुनेछ। अध्ययनमा केन्द्रित हुन सके विद्यार्थी भाइ बहिनीले उचित सफलता पाउन सक्नुहुनेछ। बिहिबारबाट स्फूर्ति बन्नेछ, आरोग्य मिल्नेछ, पुरुषार्थ गर्न सकिनेछ, साथ सहयोग एवं समर्थक बन्नेछन्। व्यावसायिक उन्नति भई लाभ पनि मिल्नेछ। प्रतिस्पर्धामा विजय भइनेछ। चोटपटकको भय पनि रहेकोले यात्रादिमा ख्याल भने पुर्याउन जरुरी देखिन्छ। दाम्पत्य एवं प्रेम सम्बन्ध सुदृढ हुनेछ। विपरीत लिङ्गीको साथले विशेष काममा सफलता मिल्नेछ। विवाह योग्यको विवाह प्रसंग चल्न सक्नेछ। यो साता राशि मीन हुनेहरूको लागि भगवान महावीर हनुमान एवं भैरवदेव, यसैगरी भगवान श्री हरि विष्णुको साथमा मा इन्द्रायणीको श्रद्धा भक्ति एवं उपासना आराधना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले बुध, शुक्र, शनि र राहु तथा केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुनेछ। दर्शक महानुभावहरू, यो थियो यस हप्ताको राशिफल। राशिफलमा बताइएको फल समष्टिमा गोचर ग्रहको हिसाबमा आकलन गरिएको फल हो, जसको महादशा, अन्तर्दशा, योगिनी दशामा अनुकूल ग्रह चलिरहेको छ उसलाई राशिफलमा बताइएका शुभ फलहरू बढी मिल्ने र अशुभ फलहरू कम घटित हुने हुन्छ। यसैगरी जुन जुन व्यक्तिको महादशा, अन्तर्दशा, योगिनी दशामा प्रतिकूल फल अथवा दशा चलिरहेको छ उहाँहरूलाई राशिफलमा बताइएको शुभ फल कम घटित हुने अथवा शुभ फल कम मिल्ने र अशुभ फल बढी मिल्ने हुन जान्छ। त्यस हुनाले यो कुरालाई मनन गरेर राशिफलमा बताइएको फललाई चाहिँ बुझिदिनु हुन म यहाँहरू सबैसँग आह्वान अथवा अनुरोध गर्दछु। दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल जुन जुन महानुभावहरूले सब्सक्राइब गर्नुभएको छैन, यदि यो च्यानलमा अपलोड गरिएका सामग्रीहरू चाहिँ यहाँहरूलाई मनासिब लाग्छ भने र आउने दिनहरूमा पनि चाहिँ यसमा अपलोड हुने सामग्रीहरू तुरुन्तै हेर्न पाइयोस् भन्ने यहाँहरूलाई लाग्छ भने यो च्यानललाई सब्सक्राइब गरेर नजिकैको घन्टी दबाइदिन नबिर्सिनुहोला र साथमा यहाँहरूलाई लागेको आफ्नो चाहिँ विचारहरू पनि अथवा सल्लाह सुझाव प्रतिक्रियाहरू पनि राख्न नबिर्सिनुहोला। मन लाग्छ भने यहाँहरूले यसलाई सेयर पनि गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यहाँहरूको समय सुखमय भएर बितोस्, मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।